nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले संसदीय समितिद्वारा भारतीय राजदूत राकेश सुदसँग स्पष्टीकरण माग गर्न सरकारलाई निर्देशन, राजदूत सुदसँग कुरा गर्छु परराष्ट्र मन्त्री कोइराला शीर्षकका समाचारका साथै एमाले सभासद घुस लिँदा लिँदै पक्राउ गरेको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राजदूतलाई स्पष्टीकरण सोध संसदीय समिति समाचारमा कान्तिपुर लेख्छ, नेपाली संचार माध्यममा आएका समाचारलाई लिएर भारतीय दूतावासको धम्कीपूर्ण प्रतिक्रियालाई संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र मानवाधिकार समितिले संचार स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप भएको ठहर गरेको छ। उक्त विषयमा भारतीय राजदूत राकेश सुदलाई तत्काल स्पष्टीकरण सोध्न सरकारलाई निर्देशन दिएको छ। सुदसँग कुरा गर्छु परराष्ट्र मन्त्री अर्को समाचारमा सोही पत्रिका लेख्छ, उपप्रधान तथा परराष्ट्र मन्त्री सुजाता कोइरालाले नेपाली संचार माध्यमलाई भारतीय दूतावासबाट आएको धम्कीप्रति आफू गम्भीर भएको प्रतिक्रिया दिएकी छन्। उनले प्रेसलाई कुनै पनि हालतमा कुण्ठित हुन नदिने प्रतिबद्धता समेत जनाएकी छन्। नेपाल प्रेस युनियनले सोमबार विराटनगरमा गरेको भेटमा आफ्ना बाबु गिरिजा प्रसाद कोइराला जीवनभर प्रेस स्वतन्त्रताको पक्षमा लडेको स्मरण गराउँदै स्वतन्त्र पत्रकारिता बिना प्रजातन्त्रको अस्तित्व नरहने भएकाले आफू स्वतन्त्र प्रेसको पक्षमा उभिने धारणा राखेकी हुन्। कसैले पनि संचार माध्यममाथि हस्तक्षेप गर्न हुँदैन, उनले भनिन्, म राजधानी फर्केपछि राकेश सुदसँग भेटेर समस्याका बारेमा कुरा गर्दछु। सोही पत्रिकाले सेनापतिको परामर्शप्रति राष्ट्रपति असन्तुष्ट, सेनापति अनमिन प्रमुख भेट, पौडेल तटस्थ मनस्थितिमा, तालिम क्रममा बेहोस हुँदा सैनिकको मृत्यु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। घुस लिँदा लिँदै सभासद समातिए समाचारमा नागरिक लेख्छ, प्रहरी निरीक्षक बनाइदिने भन्दै रकम असुलेको अभियोगमा एमाले सभासद डोलबहादुर डीबी कार्की सोमबार पक्राउमा परेका छन्। साँझ 7 बजे कलङ्की स्थित डेराबाट 1 लाख नगद सहित उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको हो। सभासदसँगै पक्राउ परेका अर्का व्यक्तिको भने नाम खुलेको छैन। सोही पत्रिकाले हिमानीलाई दोलखामा माओवादी अवरोध, परराष्ट्र मन्त्रालय अब सिंहदरबारमा, दैनिक 2000 मोबाइल ब्लक, I लिगमा अर्का नेपाली शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अनमिनबारे नेपालले गर्ने निर्णय चीन र रुसलाई स्वीकार्य समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालसँग नेपालका लागि चीनका राजदूत क्यू गोहोङ र रुसका राजदूत लियोनिदोभिच त्रोमिफोभले सोमबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भेट गर्नुभएको छ। नेपालले संयुक्त राष्ट्रसंघ महासभाको अध्यक्षमा उम्मेदवारी दिन लागेको सन्दर्भमा राष्ट्रसंघको सुरक्षा परिषद स्थायी समिति सदस्यहरूका राजदूतहरूलाई प्रधानमन्त्रीले छलफलका लागि बोलाउनु भएको हो। भेटमा राष्ट्रसंघको महासभामा नेपालको उम्मेदवारी र अनमिनको समयावधिका विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार विष्णु रिजालले जानकारी दिनुभयो। सोही पत्रिकाले विकास निर्माण नराम्ररी प्रभावित, प्रधानमन्त्री निर्वाचनको अन्त्यहीन प्रक्रियामा लाग्ने अवरोधक, आर्थिक अध्यादेश संसदमा पेश गरिने, अनमिनको निगरानीबाट सेना हटाउनै पर्छ रक्षा मन्त्री भण्डारी, चहल पहल हुने क्षेत्रमै बढी अपराध शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। क्रान्तिकारीद्वारा कलेज तोडफोड समाचारमा नेपाल समाचार पत्र लेख्छ, मापदण्ड पूरा नगरी गैरकानूनी ढंगले उच्च माध्यमिक विद्यालयहरू सञ्चालन गरेको भन्दै अखिल क्रान्तिकारीले सोमबार कुमारी पार्टी स्थित ब्लुबर्ड कलेजमा तोडफोड गरेको छ। कलेज सञ्चालन भइरहेको समयमा बिहान 9:20 बजे 15-16 जनाको समूहले कलेजको सुरक्षा गार्डलाई नियन्त्रणमा लिई तोडफोड गरेको हो। सोही पत्रिकाले माओवादी कमान्डर पत्नी हत्यामा पक्राउ, काङ्ग्रेसले व्यापारीसँग 3 करोड चन्दा माग्यो, सहमतिका नाममा आत्मसमर्पण हुँदैन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पूर्ण बजेट ल्याउन पहल समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, आर्थिक समस्या गहिरिँदै गएपछि कामचलाउ सरकारले पूर्ण बजेट ल्याउन प्रयास सुरु गरेको छ। त्यसका लागि अर्थमन्त्री सुरेन्द्र पाण्डेले सोमबार साँझ पूर्व अर्थमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, डाक्टर रामशरण महत र भरतमोहन अधिकारीसँग गम्भीर छलफल गरेका छन्। आगामी 20 गते चौथो चरणमा हुने निर्वाचनबाट पनि प्रधानमन्त्री चयन हुन नसके बजेट ल्याउने विषयमा पूर्व अर्थमन्त्रीहरू सकारात्मक देखिएका छन्। सोही पत्रिकाले अन्तर्राष्ट्रिय बेपत्ता दिवस टुप्लुक्क आइपुग्ने आशा, 7 चेपाङ युवा हिमाञ्चलमा बन्धक, विद्युत प्राधिकरणसँग कार्ययोजना माग, महसुल बढाउन चुहावट नियन्त्रण शर्त शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
प्रचण्ड प्रष्ट बहुमतमा समाचारमा नयाँ पत्रिका लेख्छ, माओवादी केन्द्रीय समितिमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पक्षमा प्रष्ट बहुमत देखिएको छ। 147 केन्द्रीय सदस्यमा प्रचण्डको पक्षमा 80, वैद्यको पक्षमा 33, डाक्टर बाबुराम भट्टराईको पक्षमा 24 र स्वतन्त्र 10 जना रहेका छन्। सोही पत्रिकाले उपभोक्ता मञ्चको आरोप डाबरले छल्यो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। व्यवसायीलाई सीआईपी सम्मान दिइने समाचारमा कारोबार दैनिक लेख्छ, देशको आर्थिक क्षेत्रमा विशेष योगदान दिने उद्योगी व्यवसायीलाई व्यावसायिक महत्वका व्यक्तित्व तथा सीआईपी सम्मान पुनः सुचारू गर्ने तयारी सरकारले गरेको छ। 5 वर्ष पहिले सरकारले एकपल्ट ठूला नियमित र कारबाहीमा नपरेका करदातालाई यो सम्मान दिएको थियो, तर सम्मान प्राप्त गर्नेहरू नै कालो सूचीमा पर्न थालेपछि यसको निरन्तरता हुन सकेको थिएन। सोही पत्रिकाले सुनको भन्सार दर परिवर्तन अध्यादेश संसदमा पठाइने, अन्तर्राष्ट्रिय गुणस्तर सम्मेलन हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.